यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामीले इतिहास सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। करिब करिब यति पढिसकेपछि चाहिँ किताबै पढ्न नपरोस् भन्ने हाम्रो उद्देश्य छ। यसको मतलब चाहिँ किताबै पढ्न नपर्ने भन्न खोजेको होइन। पाठ्यपुस्तकमा भएका धेरैभन्दा धेरै प्रश्नहरू यसमा समावेश गरिएको छ। किताब पल्टाउन नसक्ने साथीहरूले पनि यति पढे हुँदी पुग्छ। कम्तीमा पनि आधारभूत रूपमा यति इतिहास सम्बन्धी ज्ञान हुनु नै असाध्यै हाम्रो परीक्षाको लागि सफल हुने एउटा आधार बन्छ। त्यसैले लोकसेवाको परीक्षाको तयारी गरेर बस्नुभएका सम्पूर्ण परीक्षार्थीहरू, शाखा अधिकृत, नायब सुब्बा, खरिदार, विभिन्न प्रदेशका विभिन्न तहका परीक्षाहरू, संस्थानका परीक्षाहरू, शिक्षक सेवाका परीक्षाहरू, सबैको लागि यो प्रश्न असाध्यै महत्त्वपूर्ण छ। र अब हामी इतिहास सम्बन्धी, नेपालको इतिहास सम्बन्धी सम्पूर्ण प्रश्नोत्तरहरूलाई अब यहाँ प्रस्तुत गर्दैछौँ। पहिलो छ नेपालको इतिहास गोपाल वंशबाट सुरु हुन्छ। गोपाल वंशमा नेपालमा सर्वप्रथम शासन गर्ने शासक वंश गोपाल वंश हो। प्रथम राजा भुक्तमान हुन् गोपाल वंशका। इतिहासकार राइटका अनुसार 8 जना राजा बनेका, 521 वर्ष शासन गरे गोपाल वंशले। अन्तिम राजा यक्षगुप्त, शासनको केन्द्र मातातीर्थ। नेपालको सबैभन्दा पुरानो वंशावली गोपाल वंशावली, राजा जयस्थिति मल्लद्वारा तयार गरिएको, गाई पालक भनेर पनि चिनिने। यो भयो गोपाल वंश। त्यस्तै गरी अर्को प्रश्न छ अहिर वंश। अहिर वंश चाहिँ गोपाल वंशपछि नेपालमा शासन गरेका प्रथम राजा बरसिंह, अन्तिम राजा भुवन सिंह, शासन अवधि 111 वर्ष, राजाको संख्या 3 जना, महिषीपालक भनेर चिनिने महिषपाल वंशी राजाहरू बरसिंह, जयसिंह र भुवन सिंह। यो प्रत्येक वंशमा चाहिँ पहिलो राजा, अन्तिम राजा यो जोड मिलाउन पनि सोधिरहेको हुन्छ लोकसेवाले विभिन्न परीक्षाहरूमा। हामीले यो सबै प्रश्नहरूलाई एकदम ख्याल गरेर पढ्नुपर्छ। यी दोहोऱ्याएर तेह्र्याएर सोधिरहेका प्रश्नहरू हुन्। त्यस्तै गरी अर्को छ किराँत वंश। किराँत वंशका प्रथम राजा एलम्बर, अन्तिम राजा गस्ती, राजा संख्या 29 जना, शासन अवधि 1118 वर्ष। भगवान शिव र अर्जुन बीचको युद्ध छैटौं किराँती राजा हुमतीको पालामा, गौतम बुद्धको आगमन सातौं किराँती राजा जितिदास्तीको पालामा, सम्राट अशोक इस्थुको पालामा नेपाल आएका। एलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? सङ्खुवासभा जिल्लामा। अब लिच्छवी वंश सुरु हुन्छ। शासन व्यवस्था सुरु, लिच्छवी वंशको शासन व्यवस्था सुरु ईसापूर्व 300, शासन अवधि करिब 800 वर्ष। प्रथम राजा जयदेव प्रथम, नेपालमा आगमन भारतको वैशालीबाट। मानदेव राजाबारे जानकारी। शासनकाल विक्रम सम्वत 521 देखि 562 सम्म। छोराको नाम महिदेव, बाबु धर्मदेव। अंशुवर्माबारे जानकारी। शासनकाल विक्रम सम्वत 662 देखि 678 सम्म, 16 वर्ष। नेपालको इतिहासमा आदर्श शासक भनेर चिनिने। महासामन्त, कलहाभिमानी र पशुपति पादानुगृहित पदवी धारण गर्ने। यो पदवी चाहिँ कुन राजाले ग्रहण गरेका हुन् भनेर जहाँ जहाँ सोधिरहेको छ। हामीले असाध्यै ख्याल गरेर पढ्नुपर्छ यी चिजहरूलाई। यिनको शासनकाललाई लिच्छवीकालको स्वर्णयुग भन्ने चिनिने। वंश ठकुरी, बहिनीको नाम भोगदेवी, हिन्दू र बौद्ध दुवै धर्म मान्ने, बोधिसत्वको अवतार मानिने, छोरी भृकुटी जसलाई हरितारा पनि भनिन्छ। यिनका पालामा भारतका सम्राट हर्षवर्धन, चीनमा सङचङ गम्पो। अंशुवर्मापछि राजगद्दीमा आसीन हुने व्यक्ति उदयदेव, राजा नरेन्द्रदेवबारे जानकारी। शासन अवधि विक्रम सम्वत 702 देखि 736 सम्म। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन् भनेर सोधेको छ। पण र पुराण नामक मुद्रा प्रचलनमा कसले ल्याएका हुन् यो पनि सोधेको छ। एक पुराणमा 16 पण हुने यो ठिक बेठिक प्रश्नमा सोधेको छ। महाराज धीराज परम भट्टारकको पदवी धारण गर्ने नरेन्द्रदेव। लिच्छवी कालमा धान चामल तथा घिउ तेल दुध नाप्न प्रयोग हुने एकाइलाई मनिका भनिन्छ, यो पनि सोधेको प्रश्न हो। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो मनाइने जात्रा रातो मच्छिन्द्रनाथ। रातो मच्छिन्द्रनाथको जात्रा कति समय सञ्चालन हुने? 6 महिना। सिकाली जात्रा कहाँ प्रचलित? खोकनाको नेवार समुदायमा। बैरागी जात्रा कहाँ प्रचलित? जुम्लामा, यो सोधेको छ। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा प्रचण्डदेव। आधुनिक काठमाडौँका निर्माता गुणकामदेव।
भृकुटीले तिब्बत जाँदा सँगै लगेका भिक्षु शिलमञ्जु, यो पनि सोधेको प्रश्न हो। सम्राट अशोककी छोरी चारुमतीको विवाह कोसँग? देवपालसँग। राजकीय भाषा संस्कृत। नेपालको इतिहासमा स्वर्णयुग। द्वैत शासन व्यवस्थाको सुरुवात बसन्तदेवको पालामा। शिलालेखमा स्वस्ति नेपालव्य लेख्ने राजा उदयदेव, यो पनि सोधेको छ। तिब्बतमा शरण लिने लिच्छवी राजा भास्करदेव। ठकुरी वंशका प्रथम राजा भास्करदेव, यो पनि महत्त्वपूर्ण प्रश्न छ। नेपालको सबभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ। लिच्छवी राजाहरूको वंश सूर्यवंशी। तामाको उद्योग सञ्चालन गर्ने स्थान ताम्रा गोडशाला भनिन्छ। शिक्षाको माध्यम संस्कृत र पाली। अशोक स्तम्भका प्रयोग गरिएको भाषा पाली। लिच्छवी कालमा ललितपुरको नाम युबग्राम, यो पनि असाध्यै महत्त्वपूर्ण। यसमा प्रस्तुत गरेका सबै प्रश्नहरू महत्त्वपूर्ण छन्। यो चाहिँ नेपाल परिचयमा पनि नेपाल सरकारले छाप्ने पुस्तकमा पनि समेटिएको यो प्रश्नोत्तरहरू हुन् र हाम्रो लोकसेवाको सबै पुस्तकहरूमा पनि यी प्रश्नहरू हुन्छन्। त्यसैले यति सामग्री पढ्यौँ भने हामीलाई करिब करिब इतिहासको लागि पुग्ने सामग्री यसमा छ। त्यस्तै गरी अर्को प्रश्न छ, ध्रुवदेवको पालामा द्वैत शासन चलाउने ध्रुवदेव र जिष्णुगुप्त। नुवाकोटे ठकुरीवंशी राजा शङ्करदेव कोबाट पदच्युत गरिएको? वामदेवबाट। अंशुवर्मलाई महासामन्तको पदवी प्रदान गर्ने राजा शिवदेव प्रथम। लिच्छवीकालीन केही पद र तिनको नाम, यो असाध्यै महत्त्वपूर्ण छ, यो सोधिरहेको छ। यो प्रश्न हामीले एकदम ख्याल गर्नुपर्छ। महासर्वदण्ड नायक भनेर प्रधान न्यायाधीशलाई चिनिन्छ, महासामन्त भनेर प्रधानमन्त्रीलाई, महाबलाध्यक्ष प्रधान सेनापति, सर्वदण्ड नायक न्यायाधीश, प्रसादाधिकृत कार्यालय प्रमुख, अमात्य मन्त्री स्तरीय अधिकारी, युवराज भावी राजा, भटनायक सेनाध्यक्ष, बलाध्यक्ष सेनापति, प्रधान भनेको ग्राम प्रशासक, भट्ट भनेको सिपाही, सामन्त भनेको प्रशासक, कुल्मिक भनेको सेनानायक, व्यापारिक नेता भनेको सार्थभाउ, धुतक भनेको साई घोषणा गर्ने व्यक्ति, भट्टारक भनेको राजाको निजी सचिव। यो जोडा मिलाउन सोधिरहेको प्रश्न छ यो धेरै पटक। पीठाध्यक्ष भनेको राजगद्दी निरीक्षण गर्ने मुख्य व्यक्ति, महाप्रतिहार भनेको राजगद्दी सम्बन्धी कार्य गर्ने मुख्य व्यक्ति, केन्द्रमा बस्नेलाई पौर भनिन्छ, केन्द्रमा बस्ने जनतालाई, प्रान्तमा बस्ने जनतालाई जानपद भनिन्छ, तिलमक भनेको सिँचाइ गर्ने कुलो, साधारण व्यापारीलाई बणिक भनिन्छ, द्रङ भनेको व्यापारिक केन्द्र, विषय भनेको जिल्ला स्तरीय प्रशासनिक इकाइ, अग्रहार भनेको शिक्षा सम्बन्धी कार्य गर्ने संस्था, उम्राव भनेको राजस्व प्रशासन हेर्ने, चरिदार भनेको अनुसन्धान अधिकृत, तल भनेको ठुलो गाउँ, ग्राम भनेको सानो ग्राम। यो साह्रै महत्त्वपूर्ण छ, यो हामीले एक एक गरी यो नछोडिकन पढ्नुपर्छ। पाञ्चाली भनेको गाउँको मुद्दा मामिला र विकास निर्माण गर्ने निकाय, परमासन भनेको पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा, अन्तरासन भनेको न्यायिक निर्णय दिनको लागि बस्ने राजासहितको सभा वा इजलास, बजार अड्डा भनेको भन्सार सम्बन्धी काम गर्ने कार्यालय, पूर्व अधिकरण भनेको पूर्वी भागको प्रशासन हेर्ने दरबारको अड्डा, पश्चिमाधिकरण भनेको पश्चिम भागको प्रशासन हेर्ने दरबारको अड्डा, भट्टाधिकरण भनेको जात धर्मको रेखदेख गर्ने, विष्टि भनेको झारा सम्बन्धी कार्य गर्ने वा श्रमको बन्दोबस्त गर्ने। लिच्छवीकालीन करहरू, यो पनि जोडे मिलाउन सोधेको छ। भागकर भनेको पशुपालन, कर भनेको वाणिज्य, सुकर कर भनेको सुँगुर, आपणकर भनेको पसलमा, मल्लकर भनेको भैँसीमा, पलाण्डु भनेको प्याजमा, तैलकर भनेको तेलमा, भागकर भनेको कृषि उत्पादनमा, चैलकर भनेको कपडामा, सिंकर भनेको फर्निचरमा, त्रिकर भनेको भाग भोग र कर, मल्लयुद्ध र गोयुद्ध कर, मनोरञ्जनमा लगाइने कर। लिच्छवी कालमा चार अधिकरणहरू छन्। लिच्छवी कालका चार अधिकरणहरू कुथेर, मापचोक, लिङ्गल र सुल्ली। कुथेरले चाहिँ राजस्व सङ्कलन, जग्गा खरिद बिक्री र भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डा, यो पनि सोधिरहेको छ। यो एकदम कुनै न कुनै परीक्षामा सोध्छ यो। मापचोक भनेको विवाह, पारपाचुके तथा सम्पत्ति सम्बन्धी कार्यको व्यवस्थापन, लिङ्गल भनेको कुलो तथा खानेपानी सम्बन्धी र सुल्ली भनेको पञ्चापराध सम्बन्धी जस्तो चोरी, हत्या, परस्त्रीहरण, राजद्रोह र अपराधमा सघाउने। यहाँ सूत्रको रूपमा पनि प्रस्तुत गरिएको छ। यी चाहिँ के भयो? चार अधिकरणहरू भए लिच्छवी कालका। अब आयो मल्लकाल। शासन अवधि 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म। प्रथम राजा अरिदेव। अरिदेवबारे जानकारी। शासनकाल विक्रम सम्वत 1258देखि 1273सम्म 15 वर्ष शासन गरेका। छोराको नाम अभय मल्ल। भूकम्पमा परी मर्ने राजा अभय मल्ल। जयस्थिति मल्लबारे जानकारी। श्रीमतीको नाम राजल्ल देवी, वंश कर्णाट। ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गरेका। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने। प्रताप मल्लबारे जानकारी। शासन अवधि विक्रम सम्वत 1698देखि 1731सम्म। बाबु लक्ष्मी नरसिंह मल्ल। कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा। 15 भाषाका ज्ञाता।
बुढा नीलकण्ठमा मृत्युवरण गरेका। हनुमान ढोकामा सुन्दरी चोक, नासल चोक, नरसिंह चोक र काली चोक बनाउने। बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने। हरिसिद्धिको नाच हेर्दै मरेका मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा। हामीले यसलाई पनि ख्याल गरौँ। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा एकसे मल्ल। प्रजा मर्दा छाक छाड्ने राजा महेन्द्र मल्ल। तलेजु भवानीको मन्दिर कुन दिन सर्वसाधारणका लागि खुला गरिन्छ? बडा दशैंको रामनवमीको दिन। रानी पोखरीको निर्माण कहिले भएको? 1727 विक्रम सम्वत। पाटनका राजा सिद्धिनरसिंह मल्लको जन्म विक्रम सम्वत 1663। सिद्धिनरसिंह मल्ल पाटनको राजा भएको विक्रम सम्वत 1678। गोर्खाका राजा रामशाहसँग व्यापारिक सन्धि गर्ने राजा सिद्धिनरसिंह मल्ल। गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने सिद्धिनरसिंह मल्ल। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण? शिखर शैलीमा। राजका छोरालाई सुम्पेर आफू धर्मकर्ममा लाग्ने राजा सिद्धिनरसिंह मल्ल। श्रीनिवास मल्लका बाबु सिद्धिनरसिंह मल्ल। भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा भूपालेन्द्र मल्ल। पृथ्वीनारायण शाहसँग छाता जुत्ता माग्ने राजा जयप्रकाश मल्ल। जगतज्योति मल्लपछि कान्तिपुरको राजा नरेन्द्र मल्ल। आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने राजा नरेन्द्र मल्ल। जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झनु भन्ने राजा योग नरेन्द्र मल्ल। यो कसको भनाइ हो भनेर सोधेको छ। 31जना रानी मृत्युमा सती गएका राजा योग नरेन्द्र मल्ल। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकेका राजा राज्यप्रकाश मल्ल। धोबीको हातको पानी चलाउने राजा लक्ष्मीनरसिंह मल्ल। तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मानिने राजा योग नरेन्द्र मल्ल। कान्तिपुरको नामाकरण कुन राजाका पालामा? लक्ष्मी नरसिंह मल्ल। महामारीमा परेर मर्ने राजा भास्कर मल्ल। नेपालमा मुसलमानहरूको प्रवेश कसको पालामा? रत्न मल्ल। तीर्थ गर्न जाँदा बाटोमा मर्ने राजा भूपालेन्द्र मल्ल। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा योग नरेन्द्र मल्ल। काष्ठ मण्डपको पुरानो नाम मरुसतल। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजु मन्दिरमा काटिने राजा विश्वजित मल्ल। नेपालमा वास्तुकला र ललित कलाको विकास मल्लकालमा। मल्लकालमा हनुमान ढोका दरबारको नाम गुतपौ। मल्लकालका केही शब्दहरू: चौतारा भनेको प्रधानमन्त्री, अमात्य भनेको मन्त्री सरहको पद, महापात्र भनेको स्थानीय शासक, भादार भनेको परमान, प्रजापञ्च भनेको गाउँ र नगरका शासक, उभय भनेको सैनिक अधिकारी, क्वाट भनेको शान्ति सुरक्षाको लागि बनाएको किल्ला, जिम्मल भनेको प्रशासनिक अधिकारी, उमरा भनेको गाउँ स्तरको प्रशासक, भण्डारगरी भनेको ढुकुटी हेर्ने, अधिकारी भनेको प्रशासन हेर्ने, जोशी भनेको ज्योतिषी पण्डित, सामन्त भनेको प्रशासक। अब हामी आधुनिक इतिहासतर्फ जान्छौँ। आधुनिक इतिहासको सुरुवात विक्रम सम्वत 1825। पृथ्वीनारायण शाहबारे जानकारी। जन्म 1779 पौष 27, बाबु नरभूपाल शाह, आमा कौशल्यावती, 7 महिनामा जन्मिएका। पहिलो विवाह इन्द्रकुमारी विक्रम सम्वत 1794, दोस्रो विवाह नरेन्द्र लक्ष्मी विक्रम सम्वत 1796। मित वीरनरसिंह मल्ल भक्तपुरको राजा रणजित मल्लका छोरा। प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने शासक पृथ्वीनारायण शाह। त्याग गरेको गोत्र भारद्वाज, ग्रहण गरेको गोत्र कश्यप। काठमाडौँ विजय विक्रम सम्वत 1825 असोज 13, भक्तपुर विजय विक्रम सम्वत 1826 मङ्सिर 1, नुवाकोट विजय विक्रम सम्वत 1801, काठमाडौँलाई नेपालको राजधानी घोषणा विक्रम सम्वत 1826 चैत 10। यो काठमाडौँ विजय, भक्तपुर विजय, यो मिति गते सबै हामीले कण्ठ गर्नुपर्छ, यो सोधिरहेको छ। विजय अभियानको स्वर्णयुग बहादुर शाहको पालामा। स्वामी महाराज रणबहादुर शाह, आफ्नै भाइद्वारा काटिने राजा रणबहादुर शाह। सुगौली सन्धि कसको पालामा? गिरमाणा र युद्ध विक्रम शाहको पालामा। सर्वप्रथम वीर विक्रम पदवी धारण गर्ने राजा गिरमाणा युद्ध विक्रम शाह। सुगौली सन्धि कहिले? सन् 1816 मार्च 3। कोत पर्व कसको पालामा? श्री 5 राजेन्द्रको पालामा। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति गजराज मिश्र। कोत पर्व कस भएको स्थान? बसन्तपुर दरबार। बुलेट महाराज भनेर श्री 5 त्रैलोक्यलाई चिनिन्छ। शाहवंशी इतिहासका सबैभन्दा लामो अवधि शासन गर्ने राजा श्री 5 त्रिभुवन। श्री 5 त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? 6 जना। चन्द्र, भीम, जुद्ध, पद्म, मोहन, मातृका प्रसाद कोइराला। यो एकदम ख्याल गर्नुपर्छ हामीले। नेपालको शान्ति क्षेत्र घोषणाको प्रस्तावमा हालसम्म समर्थन 116 देश। सबैभन्दा बढी उमेरमा राजा हुने व्यक्ति श्री 5 ज्ञानेन्द्र। श्री 5 ज्ञानेन्द्रको नारायणहिटीबाट बहिर्गमन विक्रम सम्वत 2065 जेठ 29। राणाकालबारे जानकारी। जङ्गबहादुर राणा जन्म विक्रम सम्वत 1874, गोर्खाको बुर्लाङ। वास्तविक नाम वीरनरसिंह कुँवर, बाबुको नाम बालनरसिंह कुँवर। बेलायत यात्रा विक्रम सम्वत 1906। श्री 3को पदवी प्रदान विक्रम सम्वत 1913 श्री 5 सुरेन्द्रद्वारा। जङ्गबहादुर नामाकरण गर्ने मामा माथवर सिंह थापा। राणा उपाधि धारण गरेका सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने जङ्गबहादुर राणा हुन्। एग्नेट प्रथाको सुरुवात प्रधानमन्त्री पदको उत्तराधिकारी छोरालाई नबनाई आफ्ना भाइहरूलाई बनाई पछि छोरामा जाने प्रथालाई एग्नेट प्रथा भनिन्छ। अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने शासक नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता लिएका सन् 1860 नोभेम्बर 1 मा। बेलायती महारानीबाट उपाधि प्राप्त गरेका, नेपाली समाजलाई तागाधारी, मतवाली र पानी नचल्ने गरी तीन भागमा विभाजन गरेका, अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लगाउने, युरोप भ्रमण गर्ने व्यक्ति, थापाथली सन्धि गरेका, सबैभन्दा कम उमेरमा प्रधानमन्त्री 28 वर्षको उमेरमा, नेपालमा जहानिया राणा शासनको बीजारोपण गर्ने, निधन विक्रम सम्वत 1913 पत्थरकट्टा। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री फतेजङ शाह। कोत पर्वमा सर्वप्रथम मानिने अभिमान सिंह बस्नेत, भण्डारखाल पर्वमा सर्वप्रथम मारिने वीरध्वज बस्नेत, गर्भे जनरल भनेर चिनिने वीरजङ कुँवर, गोर्खा दक्षिण बाबु र प्रियदर्शन उपाधिको स्थापना वीर शमशेर। देव शमशेरबारे जानकारी। देव शमशेर कहिले प्रधानमन्त्री बने? विक्रम सम्वत 1957मा। सबैभन्दा छोटो कार्यकाल प्रधानमन्त्री, धनकुटे राजा भनेर पनि चिनिने, कार्यालय समय 10-5 निर्धारण गर्ने, यो एकदम महत्त्वपूर्ण छ, सोधिरहेको छ। 12 बजे तोप पड्काउने चलन, गोर्खापत्रको प्रकाशन विक्रम सम्वत 1958 वैशाख 24 गते, यो पनि सोधिरहेको छ। भाषा पाठशालाको स्थापना। चन्द्र शमशेरबारे जानकारी। प्रधानमन्त्री विक्रम सम्वत 1958मा राणाहरूलाई एबिसी क्लासमा विभाजन चन्द्र शमशेरले। गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भयो भन्ने जहिले पनि सोधेको छ। विक्रम सम्वत 1969। सती प्रथाको अन्त्य, बिजुली बत्तीको सुरुवात विक्रम सम्वत 1968 फर्पिङमा, दासत्व मोचन गेहेन्द्र शमशेर काण्ड। लाइब्रेरी पर्व, बसन्त शमशेर पर्व, प्रचण्ड गोर्खा पर्व कसको पालामा? भीम शमशेरको पालामा। कार्यालय समय 10-4 कायम गर्ने प्रधानमन्त्री भीम शमशेर। शुक्रबार आधा र शनिबार बिदा दिने चलन चलाउने भीम शमशेर। नेपाल बैङ्क लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 जुद्ध शमशेर। नेपाली कागजी नोटको प्रचलन जुद्ध शमशेर। राजसी महाराज भनेर चिनिने जुद्ध शमशेर। म राष्ट्रको नोकर हुँ भन्ने पद्म शमशेर। नेपाल सरकार वैधानिक कानुन 2004 को घोषणा कहिले? विक्रम सम्वत 2004 साल माघ 13 गते। नेपाल महिला सङ्घको स्थापना 2004 सालमा। रानी राज्यलक्ष्मीका कान्छा छोरा रणेन्द्रलाई राजा बनाउन जङ्गबहादुरले अस्वीकार गरेपछि जङ्गबहादुरको हत्या गर्न बनाएको योजना जङ्ग अन्त योजना। उखडा जाँच कमिसन गर्ने खडा गर्ने भीम शमशेर। चर्खा प्रचारमा रोक लगाउने भीम शमशेर। छोराछोरीलाई बन्धक राख्ने चलन कसले चलाएका हुन्? भीम शमशेर। नेपालको ताजमहल भनी चिनिने पाल्पाको रानी महल कसले बनाएका हुन्? खड्ग शमशेर। नेपालका शाहजहाँ भनेर चिनिने व्यक्ति खड्ग शमशेर। राणाकालको सर्वोच्च न्यायालय बिन्ती पत्र निक्सारी अड्डा। सुन चाँदी र आभूषण सम्बन्धी कार्य गर्ने अड्डा कणेल चोक। परराष्ट्र सम्बन्धी काम गर्ने कार्यालय मुन्सीखाना, एकदम महत्त्वपूर्ण छ। राणाकालमा नेपालको प्रशासनिक विभाजन कति जिल्लामा? 35 जिल्ला, यो पनि सोधेको छ। 2007 सालपछिको इतिहास। अब मोहन आकाशवाणीको सञ्चालन विक्रम सम्वत 2006। उद्योग संस्थापक भनेर चिनिने श्री 3 जुद्ध शमशेर। 2007लाई प्रजातन्त्रको सूत्रपात भनेर चिनिन्छ भने विक्रम सम्वत 2046 साललाई प्रजातन्त्रको पुनर्बहाली भनेर चिनिने। शाह वंश अगाडि गोर्खाका राजा कुन वंशका? खड्काहरू। विभिन्न पर्व र तिनका पोल खोल्ने व्यक्तिहरू, यो पनि एकदम महत्त्वपूर्ण छ। कोत पर्व 1903 असोज 2 गते भएको, उक्त समयका प्रधानमन्त्री फत्तेजङ शाह। भण्डारखाल पर्व 1903 कार्तिक 12, उक्त समयका प्रधानमन्त्री जङ्गबहादुर राणा, पोल खोल्ने व्यक्ति विजयराज पण्डित। लाइब्रेरी पर्व विक्रम सम्वत 1987 भीम शमशेरको पालामा, पोल खोल्ने व्यक्ति रामचन्द्र अधिकारी। 38 सालको पर्व विक्रम सम्वत 1938 रणदीप सिंह प्रधानमन्त्री, उत्तर रोज खवासले उक्त घटनाको पोल खोले। प्रचण्ड गोर्खा पर्व घटेको मिति 1988, उक्त समयका प्रधानमन्त्री भीम शमशेर, पोल खोल्ने व्यक्ति लक्ष्मणराज। मकै पर्व विक्रम सम्वत 1977मा प्रधानमन्त्री थिए चन्द्र शमशेर, पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी। प्रजा परिषद काण्ड विक्रम सम्वत 1997मा जुद्ध शमशेर प्रधानमन्त्री, रामजी जोशी र मुरलीधर पण्डितले पोल खोले। विभिन्न कालका तथा स्थानका अन्तिम राजाहरू, यो पनि एकदम हामीले ख्याल गरेर पढ्नुपर्छ। कान्तिपुरका विभिन्न कालका तथा स्थानका अन्तिम राजा कान्तिपुरका जयप्रकाश मल्ल, भक्तपुरका रणजित मल्ल, पाटनका तेज नरसिंह मल्ल, गोपाल वंशका एकसेक गुप्त, यो चाहिँ के हो? अन्तिम राजाहरू हुन्। किराँतको गस्ती, अहिर वंशको भुवन सिंह, प्युठानको मोतीचन्द्र, पर्वतको कीर्तिवंश, सूर्यवंशीको विजय कामदेव, ठकुरी वंशको शङ्करदेव, तनहुँको हरकुमार दत्त सेन, सोमवंशीको भास्करदेव, किराँतवंशी गस्ती, गोर्खाको पृथ्वीनारायण शाह, गोपालवंशी एकसेगुप्त, चौदण्डी कर्णसेन, पाल्पाको पृथ्वीपाल सेन। यो नि महत्त्वपूर्ण छ, यहाँ सूत्र रूपमा पनि प्रस्तुत गरिएको छ। कसले के को सुरुवात गरे, यो पनि एकदम महत्त्वपूर्ण प्रश्न छ। गुप्त सम्मत अंशुवर्मा, अशोक सम्मत सम्राट अशोक, सर्वप्रथम शिलालेखको स्थापना मानदेव, नाग र बासुकी पूजाको चलन मानदेव, युवराज धिराज घोषणा गर्ने अंशुवर्मा, बालकको सानलाल काट्ने अंशुवर्मा, पशुपतिनाथलाई राजमान्यता दिने अंशुवर्मा, रातो मसिननाथको जात्रा नरेन्द्रदेव, सेतो मसिनाथको जात्रा प्रताप मल्ल, सिंहासन नरेन्द्रदेव, झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्रदेव, भोटो जात्राको प्रचलन नरेन्द्रदेव, पशुपतिनाथ मन्दिरको स्थापना गर्ने प्रचण्डदेव, इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृङ्गेरी जात्रा गुणकामदेव, नेपाल सम्मतको सुरुवात राघवदेव, विक्रम सम्मत 936, पशुपतिमा महास्नान गराउने अभय मल्ल, राजघरानाको दाह संस्कारको बेला दीपक राग बजाउने चलन जयस्थिति मल्ल, सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने जयस्थिति मल्ल, जग्गादानलाई तलसिंह र जग्गा कमाउनेलाई मही भन्ने जयस्थिति मल्ल, जग्गा जमिनको नापजाँच गर्ने चलन जयस्थिति मल्ल, जग्गा जमिन धितोमा राखी ऋण लिने चलन जयस्थिति मल्ल, अपराधीलाई आर्थिक दण्ड दिने चलन जयस्थिति मल्ल, श्वेत विनायकको जात्रा महेन्द्र मल्ल, स्वर्ण मुद्रा र असर्फी जयप्रकाश मल्ल, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन जयप्रकाश मल्ल, आदि भैरवको रथयात्रा जगज्योति मल्ल, झ्यालमा रङ्गीन सिसा राख्ने चलन रणजित मल्ल, सम्यक महादान पूजाको चलन पृथ्वीनारायण शाह, अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध जङ्गबहादुर राणा, महिला शिक्षाको सुरुवात वीर शमशेर, यो सोधिरहेको प्रश्न हो। खड्ग निशाना छापको चलन चन्द्र शमशेर, जनगणनाको सुरुवात चन्द्र शमशेर, बग्गी चढ्ने चाँडतोडा भीमसेन थापा, लुमडी भद्रकाली नाच रत्नमल्ल, नवदुर्गा र महालक्ष्मी नाच सुवर्ण मल्ल, कुमारी पूजा गुणकामदेव। एकदम महत्त्वपूर्ण छ यो सबै। नेपालको इतिहासमा विभिन्न व्यक्तित्व र तिनको उपनाम। शान्तिश्री भनेर प्रचण्डदेवलाई चिनिन्छ। आदर्श शासक, महासामन्त, कलहाभिमानी, पशुपति पादानुगृहत, महाराज धिराज भनेर अंशुवर्मालाई, महाराज धिराज परम भट्टारक नरेन्द्रदेव, लक्ष्मी कामदेव गुणकामदेव, ढिचुङ तिब्बती नाम भ्रिकुटी, लिच्छवी कुलकेतु शिवदेव प्रथम, लिच्छवी कालका आदिपुरुष सुपुष्प, विश्वदेव वृषदेव, सामाजिक सुधारक राजा जयस्थिति मल्ल, नेपाल मण्डलेश्वर एकसे मल्ल, कवीन्द्र प्रताप मल्ल, कवि चुडामणि सम्राट भूपतिन्द्र मल्ल, सुमति जितामित्र मल्ल, बौला राजा लक्ष्मीनरसिंह मल्ल, घरको बाघ वनको स्याल फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई चिनिन्छ। त्यस्तै गरी रुन्चे प्रधानमन्त्री स्कुलका पिता तेस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेर पद्म शमशेरलाई, सिमसिमे राजा शिवसिंह मल्ल, वंशीधर पाण्डेलाई कालु पाण्डे, खरिदार बाजे भनेर बाबुरामाचार्य, खरिदार बा भनेर कृष्णप्रसाद कोइराला। यो एकदम झुकिन्छ बाजे र बामा। फत्तेबहादुर शाह बमबहादुर शाह, बहादुर शाहलाई चिनिन्छ, फत्तेबहादुर शाह भनेर बहादुर शाहलाई चिनिन्छ। पञ्चायतको मलामी मरिचमान सिंह। विभिन्न राजाहरूले प्रचलनमा ल्याएको मुद्रा, यो पनि एकदम महत्त्वपूर्ण छ। मानदेवको मानाङ्क, पर्ण पुराण नरेन्द्रदेव, चाँदीको मोहर महेन्द्र मल्ल, जावा जयप्रकाश मल्ल, छालाको मुद्रा सिद्धिनरसिंह मल्ल, गुणाङ्क गुणकामदेव, गोसुकी शिवदेव तृतीय, वैष्णव अंशुवर्मा, कर्षापण पशुपति लिच्छविकाल, महेन्द्र मल्ली महेन्द्र मल्ल, चारकुने मुद्रा प्रताप मल्ल, सुनको असर्फी रणबहादुर शाह, तामाको पैसा रत्न मल्ल। कुन कसले बनाए मन्दिर तथा पुरातात्विक तथा अन्य बनाउने व्यक्ति। चाँगुनारायण भक्तपुर मानदेवले, मानगृहको निर्माण मानदेवले, कैलाशकोट भवन अंशुवर्माले, भद्रादिवासको निर्माण नरेन्द्रदेवले, स्वयम्भू चैत्यको र चाविल चैत्यको निर्माण वृषदेव, पशुपतिनाथको देवल निर्माण सुपुष्प, कुम्भेश्वर मन्दिर ललितपुर र पशुपति छेउको उन्मत्त भैरवको मन्दिर, देवपाटनको जयबागेश्वरी मन्दिर र पशुपति छेउको लवकुशको मन्दिर निर्माण जयस्थिति मल्लले, दत्तात्रेय मन्दिर भक्तपुर एकसे मल्ल, भीमनाथ लोकेश्वरको मूर्ति स्थापना एकसे मल्ल, हनुमान ढोकाको मूर्ति, कालभैरवको स्थापना, रानी पोखरी, पशुपति कोटिलिङ्ग, दक्षिणकाली मन्दिरको निर्माण प्रताप मल्ल, भक्तपुरको 55 झ्याले दरबार, न्यातपोल मन्दिर र भैरवको मन्दिर भूपतिन्द्र मल्ल, बालाजुको 21 धारा गोकर्णेशको मन्दिर जयप्रकाश मल्ल, काष्ठमण्डप लक्ष्मीनरसिंह मल्ल, वीर अस्पताल नायटी दरबार, घण्टाघर, लाल दरबार, सेतो दरबार वीर शमशेर, मिलिटरी अस्पताल सिंहदरबार निर्माण चन्द्र शमशेर, चन्द्रनहरको निर्माण चन्द्र शमशेर, चिडियाखानाको स्थापना, जन्ममृत्युदाता अड्डाको स्थापना, उद्योग परिषद जुद्ध बारुणेन्द्र जुद्ध शमशेर, धरहरा सुन्धारा बाग दरबार भीमसेन थापा, जगन्नाथ मन्दिर मरुटोलको शिव मन्दिर रणबहादुर शाह, तलेजु भवानीको मन्दिर महेन्द्र मल्ल, पशुपति अगाडिको ठुलो बसा जगतजङ, हनुमान ढोकाको सुनको ढोका गिरवाण शाह, हनुमान ढोकाको गद्दी बैठक चन्द्र शमशेर, पशुपतिलाई स्वर्णमय बनाउने भास्कर वर्मा, पशुपतिनाथको हालको मूर्ति जयसिंहदेव, जनकपुर जयनगर रेल सेवा जुद्ध शमशेर, तेजारथ अड्डा रणदीप सिंह, पाटनको कृष्ण मन्दिर सिंहसिंह मल्ल, मृगस्थलीको विश्वरूप मन्दिर जङ्गबहादुर राणा, नारायण मन्दिर पाल्पा अमरसिंह थापा, बाराहिरा वैष्णवी मन्दिर भूपतेन्द्र मल्ल, सत्यनारायण मन्दिर त्रिपुरेश्वर जङ्गबहादुर राणा, लव पोखरी जगज्योति मल्ल, गरुडको मूर्ति मरुटोल भूपालेन्द्र मल्ल, नक्सालको सन्तानेश्वर महादेव शङ्करदेव, जगतनारायण मन्दिर शङ्खमूल जगत शमशेर, युधुनियम राजदरबार भक्तपुर रुद्र मल्ल, जयसी देवल लक्ष्मीनारायण शर्मा, रानीमहल खड्क शमशेर, वीरगञ्ज गेहेन्द्र शमशेर। यो सबै महत्त्वपूर्ण छ। विभिन्न स्थानमा मानव बस्ती बसाउने व्यक्तिहरू, यो झन् महत्त्वपूर्ण छ। गोकर्णमा बस्ती बसाउने मानदेव, बलम्बुमा अंशुवर्मा, कान्तिपुरमा गुणकामदेव, ललितपुरमा वरदेव, भक्तपुरमा आनन्ददेव, किर्तिपुरमा शिवदेव तृतीय, थानकोटमा शिवदेव द्वितीय, हाँडी गाउँमा बलदेव। नेपालमा सर्वप्रथम रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा बलदेव, युरोप भ्रमण गर्ने जङ्गबहादुर राणा, मोटर चढ्ने वीर शमशेर, पहिलो राजा भुक्तमान, एसएलसी पास गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर, रेडियो राख्ने जुद्ध शमशेर, शाह उपाधि धारण गर्ने कुलमण्डल खान, राष्ट्र ब्याङ्कका गभर्नर हिमालय शमशेर, त्रिवीका कुलपति कान्ति राज्यलक्ष्मी, त्रिवीका उपकुलपति सुवर्ण शमशेर, निर्वाचन आयुक्त सुरेन्द्र बहादुर बस्नेत, न्यायाधिवक्ता कालीप्रसाद उपाध्याय, महालेखा परीक्षक चन्द्रबहादुर थापा, लोकसेवा आयोगका अध्यक्ष अनिरुद्ध प्रसाद सिंह, अमेरिका जाने पद्मसुन्दर मल्ल, एकीकरणकालका प्रधानमन्त्री कालु पाण्डे, एकीकरण पछिका प्रधानमन्त्री भीमसेन थापा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष अनिरुद्ध प्रसाद सिंह, महिला मन्त्री पहिलो द्वारिका देवी ठकुरानी, पहिलो शहीद लखन थापा, विश्व भ्रमण गर्ने केशर शमशेर, नेपाली साहित्यमा पीएचडी गर्ने वासुदेव त्रिपाठी, शिलालेख स्थापना गर्ने मानदेव, पहिलो बैंक नेपाल बैंक लिमिटेड, पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा, पहिलो शमशेर उपाधि पाउने धीरजङ कुँवर, पञ्चायती व्यवस्थाको पहिलो प्रधानमन्त्री सूर्यबहादुर थापा, संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि ऋषिकेश शाह, सगरमाथा चढ्ने तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी, पर्वतारोही करवीर बुढाथोकी, प्रेस इन्जिनियर रामप्रसाद पोखरेल, छाप्ने मेसिन ल्याउने जङ्गबहादुर राणा, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष गुन्जमान सिंह, प्रहरी महानिरीक्षक तोरण शमशेर जबरा, प्रधान सेनापति विराज थापा, सिए नेपाली कुबेर शर्मा, पत्रिका सुधा सागर, पर्वतारोहणका लागि खुला गरेको हिमाल अन्नपूर्ण, पहिलो वैज्ञानिक गेन्द्र शमशेर, बजेट पेश गर्ने पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइराला, भिक्टोरिया क्रस पाउने कुलवीर थापा, दैनिक पत्रिका आवाज, कविता महोत्सवमा पुरस्कार पाउने भैरव अर्याल, मौलिक आधुनिक उपन्यास रूपमती, नेपाली चलचित्र सत्य हरिश्चन्द्र, संस्कृत भाषाको पत्रिका जयतु संस्कृतम, नेपाल आउने प्रथम महिला प्रधानमन्त्री, नेपाल आउने प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू, राष्ट्रपति रामवरण यादव, नेपालको पहिलो उपराष्ट्रपति परमानन्द झा, चीन जाने व्यक्ति भिक्षु बुद्धभद्र, गैर सरकारी संस्था कामधेनु चर्खा प्रचारक महा। त्यस्तै नेपालका विभिन्न ऐतिहासिक कृति र तिनका लेखक। शब्दग्रन्थ विद्या अंशु वर्मा, एकदम महत्त्वपूर्ण छ यो। मानव न्यायशास्त्र जयस्थिति मल्ल, उषाहरण भूपतेन्द्र मल्ल, जैमिनी भारत भूपतेन्द्र मल्ल, कुञ्ज बिहारी नाटक जगज्योति मल्ल, हरगौरी विवाह जगज्योति मल्ल, सङ्गीत चन्द्र जगज्योति मल्ल, श्लोक सागर सङ्ग्रह जगज्योति मल्ल, संहिता पाठ एकछे मल्ल, उसैका लागि श्री 5 महेन्द्र, फेरि उसैका लागि श्री 5 महेन्द्र, म कैकै फेरि कृष्णलाल अधिकारी। नेपालको इतिहासमा विभिन्न महत्त्वपूर्ण मितिहरू। नेपाल चीनबीच पहिलो सन्धि विक्रम सम्वत 1846, यो सोधिरहेको हो। कोत पर्व 1903 असोज 2, भण्डाकार पर्व 1903 कार्तिक 12, अलौ पर्व 1904, नेपालको पहिलो मुलुकी ऐन 1910, 42 सालको पर्व 1942, 38 सालको पर्व 1938, मकै पर्व 1977, एकदम सोधेको थियो। सती प्रथाको अन्त्य 1977, दासत्व मोचन 1981, नेपाल प्रजा परिषदको स्थापना 1993 जेठ 20, यो नि सोधेको। यो पुरा मिति सोधेको, नेपाल प्रजा परिषदको स्थापना कहिले भएको भनेर शाखा अतीतमा सोधेको छ गतिसहित। महावीर इन्स्टिच्युटको स्थापना 1993, विराटनगरमा मजदुर हडताल 2003 साल फागुन 21, नेपालद्वारा लेबनानमा शान्ति सेना पठाउन सुरु विक्रम सम्वत 2009, राजपरिवारका सदस्यका लागि मौसुफ शब्दको प्रयोग विक्रम सम्वत 2010 साल श्रावण 23, कोशी सम्झौता 2011 वैशाख 12, नेपालमा पहिलो आम निर्वाचन 2015, गण्डक सम्झौता 2016 मङ्सिर 19, चिन्ताङकाण्ड 2036 कार्तिक 27, पिस्कर हत्याकाण्ड 2040 माघ 1, गौर हत्याकाण्ड 2063 चैत्र 7, सरकारी कार्यालयका सबै साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था 2018 जेठ 9, सबै अड्डाहरूमा एकै खालको छापको प्रचलन 2019 पौष 1, जनमत सङ्ग्रहको घोषणा 2036 जेठ 10, जनमत सङ्ग्रह निर्वाचन 2037 वैशाख 20, यो दुईटै मिति सोधिएको छ। नेपालमा ऐतिहासिक जनआन्दोलन दोस्रो सुरु 63 वैशाख 11बाट सुरु भयो। ऐतिहासिक संविधान सभाको पहिलो निर्वाचन 2064 चैत 28मा भयो। संविधान सभाको दोस्रो निर्वाचन 2070 मङ्सिर 4। नेपालमा गणतन्त्रको स्थापना 2065 जेठ 15। लखन थापालाई प्रथम शहीदको मान्यता 2072 असोज 3। 72 सालको संविधान जारीपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2074 मङ्सिर 10 र 21। केपी शर्मा ओली प्रधानमन्त्री दोस्रो पटक नियुक्त 2074 फागुन 3। नेपालका पूर्व प्रधानमन्त्री तुलसी गिरीको निधन 2075 पुस 3। नेपालका 4 शहीदबारे जानकारी, शहीदको नाम, मृत्युदण्ड मिति र स्थान हो, यो पनि सोधेको छ। शुक्रराज शास्त्रीलाई 1997 माघ 10 टेकु पचलीमा, धर्मभक्त माथेमालाई 1997 माघ 12 सिफलमा, दशरथ चन्दलाई 1997 माघ 14 शोभा भगवतीमा, गङ्गालाल श्रेष्ठलाई 1997 माघ 14 शोभा भगवतीमा। यो पनि ख्याल गरौँ। शुक्रराजका बाबु माधवराज जोशी, जय नेपाल शब्दको प्रयोग गर्ने शुक्रराज शास्त्री, सबैभन्दा कान्छा शहीद गङ्गालाल श्रेष्ठ। नेपालमा प्रत्येक वर्ष शहीद दिवस कहिले मनाइन्छ? माघ 16। विभिन्न स्थान तथा कालका प्रथम राजा, यो नि महत्त्वपूर्ण छ। सूर्यवंशी पहिलो भूमिवर्मा, स्थान तथा काल पहिलो सूर्यवंशी भूमिवर्मा, आहिर वंश बरसिंह, कर्णाट वंशी नान्यदेव, सोमवंश निमेश, मल्लवंश अरिदेव, पाटनका रणमल्ल, भक्तपुरका रायमल्ल, लिच्छवीको जयदेव प्रथम, उपत्यकाको प्रथम राजा धर्माकर, किराँत वंशका प्रथम राजा एलम्बर, गोपाल वंशका प्रथम राजा भक्तमान, ठकुरी वंशका भास्करदेव। नेपालका केही राजाहरूको मृत्युबारे रोचक जानकारी। भूपालेन्द्र मल्ल तीर्थ गर्न जाँदा बाटोमा, प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दै, योग नरेन्द्र मल्ल तमाखुमा विष परेर, विश्वजित मल्ल परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुमा काटिए, रणबहादुर शाह आफ्नै भाइद्वारा काटिए, गिरमाना युद्ध विक्रम शाह शीतला रोग लागेर, राजेन्द्र विक्रम शाह नजरबन्दमा रहेको अवस्थामा जेलमा, अभय मल्ल भूकम्पमा। नेपाल एकीकरणको बेलामा वीरगति प्राप्त गर्ने योद्धा र प्राप्त गरेको स्थान, यो पनि जोडा मिलाउन सोधेको छ। भीमसेन थापा पलाञ्चोक, शिवराम सिंह बस्नेत छालिङ, तुलाराम पाण्डे कान्तिपुर, नयनसिंह थापा अल्मोडा, भक्ति थापा देउथल, गन्धर्व राणा काँकडा। नेपालको इतिहासमा विभिन्न घटना र उक्त समयका प्रधानमन्त्री। कोत पर्व फत्तेजङ शाह, सिंहदरबारमा आगलागी कीर्तिनिधि विष्ट, भण्डारखाल पर्व जङ्गबहादुर राणा, अलौ पर्व जङ्गबहादुर राणा, लाइब्रेरी पर्व भीम शमशेर, मकै पर्व चन्द्र शमशेर। इतिहास सम्बन्धी अन्य जानकारी। थापाथली सन्धि कुन कुन देशबीच भएको? नेपाल र तिब्बत। शहीद गेटका डिजाइनर शङ्करनाथ रिमाल, शहीद गेटका 4 मूर्ति बनाउने कलाकार रत्नबहादुर तुलाधर, नेपाल उपत्यकामा हुने प्रथम बुद्ध विपस्वी बुद्ध। देउथलको युद्धमा नेपालतर्फको नेतृत्व कसले गरेका? भक्ति थापा। वैष्णव धर्मको उत्थान गर्ने राजा हरिदत्त। नेपालमा सर्वप्रथम सदस्य भएको अन्तर्राष्ट्रिय संस्था, नेपाल पहिलो सदस्य भएको अन्तर्राष्ट्रिय संस्था इक्याफे। नेपालले इन्टरपोलको सदस्यता प्राप्त गरेको मिति विक्रम सम्वत 2024मा। पाटनबाट 24 कोटी महाजन झिकाई गोर्खामा व्यापार गर्ने राजा रामशाह, पशुपतिनाथका प्रथम पुजारी स्वामी शेखरानन्द। सर्वप्रथम निजामती कर्मचारीले अड्डा खाना हडताल गरे कहिले गरेको? 2009 साल जेठ 19 गते। नेपाली भाषामा लेखिएको सबभन्दा पुरानो शिलालेख श्री 5 त्रिभुवनद्वारा अन्तिम सम्बोधन भुसामा। मोहनचोक कहाँ पर्दछ? हनुमान ढोका दरबार। नेपाली भाषामा लेखिएको सबभन्दा पुरानो शिलालेख साखु वज्रयोगिनीको शिलालेख। लखन थापाको जन्म विक्रम सम्वत 1891 गोर्खाको बुङकोटमा। मुद्रामा नेपाल सरकार भनी लेख्ने राजा श्री 5 सुरेन्द्र। कुन शाहवंशीय राजाको बन्दी अवस्थामा मृत्यु भएको? राजा राजेन्द्र। नेपालमा विक्रम सम्वत 2007 सालको प्रजातन्त्र पश्चात सर्वप्रथम प्रकाशमा ल्याइएको ऐन नेपाल सार्वजनिक सुरक्षा ऐन 2007, यो महत्त्वपूर्ण छ। नेपाल र भोटबीच आधुनिक नक्साको तयार बहादुर शाहको पालामा। विजयी अभियानको स्वर्णयुग भनेर चिनिने युग बहादुर शाह। कसचरी भनेको राणाकालमा भारतीय पशु नेपालमा चराइबाबत तिर्नुपर्ने करलाई कसचरी भनिन्छ। पशुपति मन्दिरको पारिपट्टि रहेको वन श्लेषमान्तक वन। पाटन ढोकाको अर्को नाम तुसाहिटी चोक। शहीद स्मारक द्वारको पुरानो नाम नेपाली स्मारक। गिरवाडा युद्ध विक्रम नाबालक रहेको अवस्थामा नायबी भई शासन चलाउने ललिता त्रिपुरा सुन्दरी। यो भए इतिहास सम्बन्धी असाध्यै महत्त्वपूर्ण प्रश्नोत्तरहरू हो। यी प्रश्नोत्तरहरू चाहिँ सबै खालि परीक्षाको लागि असाध्यै महत्त्वपूर्ण छ। विभिन्न परीक्षाहरू पनि आउँदैछन्, असाध्यै ध्यान दिएर पढ्नुहोला। र अरू के कस्ता सामग्रीहरू तपाईँहरूलाई आवश्यकता पर्छ ती प्रश्नहरू पनि यहाँ कमेन्ट गर्नुहोला। हामी त्यस्ता प्रश्नहरूको उत्तरसहित भिडियो सामग्रीहरू बनाउने प्रयास गर्नेछौँ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको लागि यति नै। नमस्कार।